तपाईँ कसरी नयाँ? नेपाली काङ्ग्रेसको तर्फबाट दुईचोटि योजना आयोग सदस्य, राज्य संयन्त्रको सिंहदरबारको केन्द्रमा चलायमान अर्थशास्त्री, एकचोटि उपाध्यक्ष, तपाईँ नयाँ? कसरी नयाँ? अनि नेपो बेबीहरू नयाँ? 35 वर्षमा केही भएन भन्ने भाष्यहरूको कुरा गर्दै गर्दा म अर्को कुरा भन्दैछु। 35 वर्ष अगाडि तपाईँलाई डोकोमा बोकेर बुढा नीलकण्ठ ल्याएको थियो होला मान्छेले, बाआमाले। आज तपाईँको घरमा सडक पुगेको छ। त्यो 35 वर्षमा तपाईँ पनि हुनुहुन्थ्यो, किन यो खराब भाष्य तयार पारिरहनु भएको छ? यो बजेट वक्तव्यको सैद्धान्तिक छलफलमा भाग लिने यो इनर्जी पनि मरिसकेछ, किनभने यो अघि नै सुनेको र यसमा कति सन्दर्भहरूका बारेमा छलफल गर्ने इच्छा थियो। ती विषयहरू लगभग यस्तो बजारमा छरपष्ट भएर आयो कि त्यो विषयमा बोलिरहनु पनि पुरानो काम नलाग्ने भइसक्यो। र दुई लाइन अर्थमन्त्रीज्यूको प्रशंसै गरौँला भन्ने मनमा थियो। अनि यो पछिल्ला दिनहरूमा किनकि एकजना अर्थशास्त्री अर्थमन्त्री भाष्यगत हिसाबले चाहिँ मिठो वक्तव्य दिनुभएको थियो, त्यही कारणले गर्दा यसमा केही भाषागत हिसाबले मिठासपूर्ण पनि थियो। पुराना कार्यक्रमहरूको निरन्तरता छ अधिकांश, त्यसकारण हामी पुराना भनिएका दलहरूले यो लिगेसीलाई कन्टिन्युएसन गरेको कारणले यसो प्रशंसा गर्न त मनै थियो। र स्वयं अर्थमन्त्रीज्यूको कन्सिस्टेन्सी, क्रेडिबिलिटीको बारेमा पनि प्रशंसा गर्न मन थियो। तर अहिले फर्किएर बग्रेल्ती पुराना र नयाँ तुलना गरेर उहाँका स्टेटमेन्टहरू आइरहेछन् नि, त्यसपछि यो प्रशंसा गर्ने मेरो च्याप्टर क्लोज भयो कि उहाँको कन्सिस्टेन्सीमा कति धेरै लुज गर्दै आउनु भएको रहेछ। जस्तो डेप्थको मोबिलाइजेसन, उहाँ मन्त्री नहुँदा, सरकारमा नहुँदा के भनिरहनु भएको थियो भन्दा यो ऋण लिएर व्यक्तिले खल्तीमा हाल्छन् भने जस्तो वक्तव्य थियो। आज ऋण राज्य सञ्चालन गर्नको लागि त अनिवार्य शर्त हो भन्नुहुन्छ। त्यसो भए 2 वर्ष अगाडि यो कुरा त्यस्तो धुरन्धर अर्थशास्त्रीले बुझ्दैनन्? मेरो आमा डोमेस्टिक अर्थशास्त्रीले पनि बुझ्नुहुन्छ। मेरो आमाले के भन्नुहुन्थ्यो भने कहीँबाट केही थपेर नल्याउने हो भने हाम्रो घरभन्दा माथि एउटा बाध्यजोरो भन्ने डाँडो थियो, यो डाँडोको माटो खनेर खाए पनि यो डाँडो सकिन्छ, त्यसकारण भकारी रित्ताउनुहुन्न भन्नुहुन्थ्यो मेरो आमाको अर्थशास्त्रले। भनिसके त्यस्तो बुझ्ने अर्थमन्त्री, आजको अर्थमन्त्री अर्थशास्त्री विज्ञले हिजो त्यो स्टेटमेन्ट थियो। अनि यो करका दर रेट, विनियोजन बजेट, शीर्षक आदि इत्यादिमा तलमाथि भएका इस्युमा सहसचिवले छानबिन गरेर हुन्छ भन्नुहुन्छ। अहिले बजेट वक्तव्यपछि लुइका लुई पहिला कागजपछि गाडी आउने क्रम बाँकी छ, उहाँले सहसचिवलाई नै छानबिन गराइरहनु भएको छ। कहाँ हो त उहाँको पोजिसन? त्यसपछि अर्को के भन्नुहुन्छ भने यो त सहकारी छानबिन जस्तै संसदीय छानबिन बनाउनु पर्छ नि भनेर आफ्नो माग थियो पार्लियामेन्टमा। त्यो बानेश्वरमा जुन जलाइएको संसद भवन छ त्यहाँ हुँदा तिनै हरिया कुर्सीहरू देखिन्छन्। अनि अहिले आएर के भन्नुहुन्छ, संसदको छानबिन गर्ने काम हो। संसदको छानबिन गर्ने काम त होइन, छानबिन गर्ने काम पनि हो। किनभने सांसदहरू के हुन्, उहाँ सांसदहरू त जनताका प्रतिनिधि हुन् र सार्वभौम हुन् र सांसदहरूको विस्डम छ, त्यही कारणले उनीहरूले गर्नुपर्छ भन्ने कुरा। र यो बिचका कैयौँ प्लेटफर्महरूमा जहाँ अर्थमन्त्री बोल्दै गर्दा म कैयौँ कैयौँ यस्ता प्रोग्रामहरूमा दर्शकको रूपमा थिएँ पनि। पूर्ववर्ती सरकार करप्टेड सरकारलाई हामीले यो विस्थापन गरेर आएका हौँ। करप्टेड सरकार पुरै पुराना हाम्रा यति धेरै ब्यागेजहरू छन्, यति धेरै दायित्वहरू छन्, हामी उठ्न नसक्ने गरी हिँडेका छौँ। चाहे बाह्रखरीको कार्यक्रममा, चाहे कान्तिपुरको कार्यक्रममा, चाहे बिजमाण्डुको कार्यक्रममा, सबै ठाउँ जहाँ विदेशी अर्थशास्त्रीहरू पनि थिए अनि उहाँले यही कुरा भनिरहनु भएको छ। तर यो आर्थिक सर्वेक्षण 2082-83मा यहीँ आएर कति जेठको 13 गते हो, उहाँले के भन्नुभएको छ भन्दा आर्थिक सर्वेक्षण 82-83 यहाँ प्रस्तुत गर्ने बेला के भन्नुहुन्छ, विश्व अर्थतन्त्र, नेपालको अर्थतन्त्रको जुन आर्थिक वृद्धि दरको हिसाबले विश्व अर्थतन्त्रको वृद्धि दर 3.1 छ, जबकि यसको मुद्रास्फीति 6% छ। नेपालको आर्थिक वृद्धि दर 3.85% छ, उपभोक्ता मुद्रास्फीति 2.1%, 12% छ। आम्दानीको कुरा गर्दा के भन्नुहुन्छ, जिडिपीमा पर क्यापिटा इन्कम युएस डलरमा 1513 डलर छ नेपालीहरूको। प्रति व्यक्ति आयमा, राष्ट्रिय आयमा गणना गर्ने आयमा 1335 छ। प्रति व्यक्ति कुल राष्ट्रिय खर्चमा 2044 छ। पर्चेसिङ पावर प्यारिटीमा करिब 5000देखि 5800सम्म छ।
अनि उहाँ अर्को के भन्नुहुन्छ भने वित्तीय पहुँच र सेवाको कुरा गर्दा निक्षेपको खाता कम्तीमा 6 करोडले 6 करोड 20 लाख नागरिकका खाता छन्, वटा खाता छन् नागरिकहरूका। कर्जा खाता 20,40,000 छ। बाह्य क्षेत्र र भुक्तानी सन्तुलनमा कुल वस्तु व्यापार घाटा चाहिँ 11 खर्ब करिब करिब छ। विप्रेषणको प्रवाह चाहिँ 14 खर्ब छ, करिब करिब 14.25 खर्ब। विदेशी विनिमय सञ्चित 34 खर्ब छ। र यसो हेर्दाखेरि अर्थतन्त्रका सबै सूचाङ्कहरू सही सलामत छन् र हामीसँग फर्नेक्समा चाप छैन र 18.5 महिनाको वस्तु र सेवा खरिद गर्ने हाम्रो राज्यको क्यापासिटी छ। र त्यतिन्जेलसम्म हामीसँग 28 खर्ब 2800 अरब हाम्रो के छ, ऋण छ, वैदेशिक ऋण। अर्को यहीँ के भन्नुहुन्छ भने गरिबी न्यूनीकरण निरपेक्ष गरिबीको सङ्ख्या हामीले 20.27% झार्यौँ। बहुआयामिक गरिबी 17%, 17.4मा झारेका छौँ। वैदेशिक यसो हो भने हामी गरिबी पनि झारेका छौँ। अनि अर्को के भनिएको छ भने 99% नागरिकमा बिजुलीको पहुँच पुर्यायौँ। यहाँ अझै यहाँ मैले लेखी कहाँ पुऱ्याइ लेखेको चिज। अनि अर्को के भन्नुहुन्छ भने हाम्रा रणनीतिक सडक 36,000 किलोमिटर छ, कालो पत्रे करिब करिब 55.6, ग्राभेल 20.6 र कच्ची 23.8% हाम्रा सडकको आजको अवस्था छ। त्यसै गरी अब यो विद्यालय बच्चाहरूको इनरोलमेन्टको कुरा के छ भने 97.7% इनरोलमेन्ट छ। लगायतका हाम्रा बाल मृत्यु दर घटेको छ, सुत्केरी हुन नसक्ने हुँदा मृत्यु हुने आमाको सङ्ख्यादेखि लिएर सबै प्यारामिटर्सहरूमा हाम्रा उल्लेख्य हाम्रा सुधार छन् र अर्थतन्त्र ठिकठाक हालतमा छ भनेर यहाँ प्रस्तुत गर्नुहुन्छ। त्यसो भए त्यो आर्थिक सर्वेक्षणको बुक ल्याएर यहाँ भन्दै हुनुहुन्छ भने तपाईँको भाषा, तपाईँहरूले जे कुरालाई दोष ल्याएर आउनुभएको थियो हामी गलत थियौँ भनेर नेपाली जनता सामु माफी माग्ने कि नमाने? आर्थिक सर्वेक्षणले एउटा कुरा गर्दैछ, राज्यको अर्थतन्त्रको अवस्था एउटा छ, वास्तविकता एउटा छ। तपाईँहरूले यो गलत राजनीतिक भाष्य किन बनाएको? तपाईँहरूलाई यो सुविधा छ नयाँको नाममा, अनि तपाईँ कसरी नयाँ? नेपाली काङ्ग्रेसको तर्फबाट दुईचोटि योजना आयोग सदस्य, राज्य संयन्त्रको सिंहदरबारको केन्द्रमा चलायमान अर्थशास्त्री, एकचोटि उपाध्यक्ष, तपाईँ नयाँ? कसरी नयाँ? अनि नेपो बेबीहरू नयाँ? 35 वर्षमा केही भएन भन्ने भाष्यहरूको कुरा गर्दै गर्दा म अर्को कुरा भन्दैछु। 35 वर्ष अगाडि तपाईँलाई डोकोमा बोकेर बुढा नीलकण्ठ ल्याएको थियो होला मान्छेले, बाआमाले। आज तपाईँको घरमा सडक पुगेको छ। त्यो 35 वर्षमा तपाईँ पनि हुनुहुन्थ्यो, किन यो खराब भाष्य तयार पारिरहनु भएको छ? र म यो यसमा उहाँका यी प्रस्तुति यी सबै कुरामा मेरो यो नेपाली समाजका प्रति पनि मलाई एउटा एकदमै यो हिरोइजम खोजिरहेछ नि समाजले, एउटा अनिल कपुर, एउटा नायक खोजिरहेछ कि, र यो नायक हामीले पटक पटक देखाइरहेका छौँ र ती नायकहरूले नयाँ नयाँ कुरामा ध्यान, यो 35 वर्ष केही भएन भन्ने भाष्य सिर्जना गरेका छन्। अनि त्यसपछि अर्को के भनिरहेछन् भने यो करप्टेड थियो भनिरहेछन् र नयाँ नयाँ जार्गनहरूमा छिरेर दुनियाँको ध्यान डाइभर्ट गर्न खोजिरहेछन् कि अहिले त दरबार हत्याकाण्डको आयोग बनाउने। म यहाँबाट सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू, सरकार, तपाईँलाई म सोध्न चाहन्छु कि दरबार हत्याकाण्डको आयोग गौरीबहादुर कार्कीको अध्यक्षतामा बनाउनुहुन्छ कि अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा? अच्युत प्रसाद भण्डारी तिनै व्यक्ति हुन् जसले व्यक्ति दोषी होइन सिस्टम दोषीको करार गरेर प्रतिवेदन बुझाएका छन् पूर्व गृहमन्त्री वर्तमान गृहमन्त्रीको सन्दर्भमा। गौरीबहादुर कार्की तिनै पूर्व न्यायाधीश हुन् जसले भदौ 23मा के भएको भन्न सक्छन्, भदौ 24 के भएको थियो उनका आँखाले देख्दैन। त्यही बनाउँदै हुनुहुन्छ र नायक खडा गर्दै हुनुहुन्छ। तपाईँहरूले के गर्न खोजेको यो? त्यसकारण बनाउनु पर्ने, तपाईँहरूले बनाउनु पर्ने आयोग त बरु इन्द्रबहादुरले आत्महत्या किन गरे बनाउनु पर्ने सायद यो थियो होला। तपाईँहरूले धेरै पटक भनिरहेको पूर्व गृहमन्त्री अहिलेको राजसभाको नेता रवि लामिछानेले भनिरहेको निर्मला पन्तलाई न्याय हुन्छ भन्नुभएको थियो, खै भएको बनाउनु पर्ने आयोग सायद निर्मला काण्डको थियो होला, बनाउनु भएको छ। त्यसकारण तपाईँ सुशासनको नारा दिएर आउनुभयो। सुशासनको नारा कहाँ दिनुभयो भन्दा 10 मिनटसम्म त सिद्धिहालेछ, विषयमा त बोलेकै छैन। सुशासनको नारामा दिएर सांसदहरूलाई भ्रष्टाचारजन्य कसुर लायो भने उसको पद नजाने व्यवस्था गर्नुभएको छ प्रतिनिधि सभा सञ्चालन नियमावलीमा। यो सुशासनको रट।
त्यसकारण यसमा मेरो कति धेरै बोल्ने विषय थियो, यसको इनर्जी मरिसकेको भएर मलाई बोल्नु नै छैन। त्यही कारणले यसरी छलछामपूर्ण धोकाधडीपूर्ण ढङ्गले जनतालाई भ्रमित गर्ने कामभन्दा स्पष्ट फेरि एकपटक अर्को श्वेतपत्र जारी गर्नुहोस् र तपाईँले गरेको जुन करका दर रेट माथि उठेको प्रश्नका बारेमा अर्थमन्त्रीले माथि छानबिन हुनुपर्छ। यो जाँदा जाँदै म यति कुरा भन्छु। धन्यवाद।
धन्यवाद छ। जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीजीले राष्ट्रिय स्वाधीनता, सीमा रक्षा, सीमा भौगोलिक अखण्डतासँग सम्बन्धित विषयमा व्यक्त गर्नुको भएको विषयबारेमा हामीले पटक पटक यो संसदमा, सम्मानित संसदमा विषय राखिसकेका छौँ। परराष्ट्र मन्त्रीले स्पष्टीकरण दिन कोसिस गर्नुभयो, तैपनि चाहिँ पर्याप्त छैन र प्रधानमन्त्रीले नै त्यसबारे जवाफ दिनुपर्छ, संसदको अभिलेखबाट हट्नुपर्छ भन्ने कुरा हामीले राख्दै आएका छौँ। यसमा चाहिँ सम्माननीय सभामुखजीको रुलिङ होस्, म यो राख्न चाहन्छु। सभामुख महोदय, यसभन्दा पनि जटिल थप विषय आइलागेको छ। हामीले अर्थमन्त्रीज्यूलाई शङ्काको लाभ दिएकै थियौँ हाम्रो दलको तर्फबाट, र हामी यहाँ संसदमा विभिन्न समयमा शून्य समय, विशेष समय केही कुराहरू उठिराखेका थिए र हिजै मात्रै सार्वजनिक लेखा समिति र हिजोकै आर्थिक विधेयकमाथिको छलफलको क्रममा, सैद्धान्तिक छलफल क्रममा जसरी अर्थमन्त्रीले जवाफ दिनुभयो, त्यसमा सार्वभौम जनप्रतिनिधि संस्था संसदको अवमूल्यन भएको छ, समितिको अवमूल्यन भएको छ, धाक धम्की प्रयोग गर्ने, धम्काउने कोसिस भएको छ। यसमा गम्भीर आपत्ति छ सभामुख महोदय। कार्यपालिका त्यसका सदस्यहरू संसदप्रति जवाफदेही हुनुपर्छ, संसदका समितिहरू जवाफदेही हुनुपर्छ। सबै संसदहरूले उठाएका विषयहरू आरोप हुँदैनन्, कति जिज्ञासा हुन्छन्, कति प्रश्न हुन्छन्, कति स्पष्टीकरणका कुरा हुन्छन्, तर त्यो कुरोबाट कोही पनि जवाफ दिनबाट पन्छिन मिल्दैन, अरू कुरा तपसिलका कुरा गरेर। सभामुख महोदय, कि अर्थमन्त्रीजीले 7वटा करका दरहरू हेरफेर गरे भनेर खुल्लमखुल्ला स्वीकार्नुभयो, यो आर्थिक अपराध हो। हामीले त्यो अपराध गर्नु भनेका थिएनौँ, जिज्ञासा राखेका थियौँ, तर उहाँले चाहिँ धम्की दिँदै यो मैले गरेकै हुँ, के गर्छौ भन्नुभयो। यो संसदको मानहानि भएको छ। सम्माननीय सभामुख महोदयले यसमा रुलिङ हुनुपर्छ, छानबिन गरिनुपर्छ, यस प्रकारको अपराध गर्न पाइँदैन सभामुख महोदय। खुल्लमखुल्ला उहाँले स्वीकार्नु, यो रोस्टमबाट रेकर्ड छ। र त्यसको लागि म के पनि भन्न चाहन्छु भने पुरानाले गरे, पोहोर साल चाहिँ 73वटा हेरफेर गरे, मैले अहिले जम्मा 7वटा गरेँ भन्नुभयो। 73 होस् या एउटा होस्, अपराध भनेको अपराध हो। सम्मानित सभामुख महोदय, 2 वर्ष अगाडि मैले नै, म पनि पुरानो हुँ, मैले नै बजेट ल्याएको थिएँ, म आजको मात्रै भन्दै छैन। सम्मानित सभामुख महोदय, पुरानो छानबिन होस्, मेरो पालाको 2 वर्ष अगाडिको पनि छानबिन होस्, गत वर्षको पनि होस्, यसपटक पनि छानबिन होस्, म त्यसको लागि तयार छु। र त्यसको लागि अर्को कुरा पनि भन्न चाहन्छु सभामुख महोदय, पुराना कोही सांसद होइन, सबै नयाँ, यसपटक मात्रै प्रतिनिधि सभामा आउनुभएका मान्यज्यूहरूलाई राखेर छानबिन गरौँ, संसदको मर्यादा कायम गरौँ, पुरानो र नयाँ भनेर विषयान्तर गर्न पाइँदैन सभामुख महोदय। त्यसो गर्दा म सम्मानित सभामुख महोदयबाट रुलिङको अपेक्षा गरेको छु र म आफ्नो दलका अतिरिक्त विपक्षी दलहरूको तर्फबाट पनि यो माग राख्न चाहन्छु कि एउटा संसदीय छानबिन समिति होस्। कहाँनिर ग्रे एरिया छ, कहाँनिर चुहावट छन्, कहाँनिर के भए हामी सबैलाई थाहा छ नि सम्मानित सभामुख महोदय। 20 लाखभन्दा मुनि कुन गाडी, कुन कम्पनी, कुन ब्रान्ड सबैलाई थाहा छ। मैले छुट गरेकै हुँ भन्नुभयो, त्यो पाइँदैन सभामुख महोदय। विधेयकको प्रोसेस हुन्छ, मन्त्रालयहरूले विधेयक तयार गर्छ, सबै विधेयकका अतिरिक्त अर्थ विधेयक पनि त्यसमा क्याबिनेटले पास गर्छ, क्याबिनेटपछि इन्डिभिजुअल मन्त्रीले त्यो फेर्न हेर्न, अझ कर्मचारीले 12 पेज मिलाउने त झन् पाउँदै पाउँदैन। सभामुख महोदय, यसले चाहिँ संसदको सर्वोच्चता, संसदको मानहानि भएको छ। ठिक छ, केही त्यस्ता प्राविधिक सानातिना कमा केही कुराहरू केही प्राविधिक रूपले असङ्गत रहेछन् भने त्यस्ता कुरा विगतमा पनि छन्, त्यसबारे पनि के गर्ने, छानबिन होस्, अध्ययन होस्, प्रतिवेदन आओस्। दिवंगत सम्मानज्यू, म अलिकति छोट्याउन चाहन्छु। दिवंगत तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीज्यूको समयमा बजेट लिक भयो भनेर पढ्नु अगाडि नै सार्वजनिक मिडियामा आइसकेपछि छानबिन समिति बन्यो। छानबिन समिति डिटेल बजेटका प्रोसिड्योरहरूको बारे संसदीय समितिले प्रतिवेदन दिएपछि 68 सालपछि लगातार त्यही प्रोसिड्योरमा चाहिँ बजेट बन्ने गरेको छ। 3 महले बनाएर विभागहरूले दिन्छ, त्यसमा माइन्युटहरू हुन्छन्, छलफल हुन्छ, सबै ठोक हुन्छ, सरकारवालासँग हुन्छ र अर्थ मन्त्रालय तयार गरेर कानुन मन्त्रालय सहित भएर बजेट चाहिँ क्याबिनेटमा जान्छ विधेयक, क्याबिनेटले टुङ्गो गरेर मात्रै, त्यो अर्थमन्त्रीज्यूको होइन, त्यो नेपाल सरकारको बजेट हो, त्यो विधेयक नेपाल सरकार क्याबिनेटले मात्रै पास गर्न पाउँछ र यहाँ आउँछ र त्यसका आवश्यक संशोधनहरू परिमार्जनहरू हुन्छन्। अर्थ विधेयक संवेदनशील भएको हुनाले त्यसका अलिकति जटिलताहरू छन्, तैपनि सम्मानित सभामुख महोदय, हाउसमा टेबल भइसकेको कुरा कर्मचारीले चेन्ज गर्ने, पेज घटाउने, अझ झन् करका दर 7-7 वटामा खुल्लम खुला हेरफेर गर्ने छुट हुँदैन। सम्मानित सभामुख महोदय, छ सरकारलाई त्यो छ, सरकार जहिले पनि बहुमतमा हुन्छ। त्यसो गर्दा यदि असाध्यै जरुरी चिज छुट्यो भने भोलि क्याबिनेटले हेरफेर गरेर फेरि संसदलाई जानकारी गराउने प्रक्रिया पनि छ सभामुख महोदय। यसको अर्थ केही चलाउनै पाइएन, हल्लिनै पाइँदैन, जे लेखियो सिद्धियो भन्ने होइन, तर प्रक्रिया ड्यु प्रोसेस गर्नुपर्छ सम्मानित सभामुख महोदय हरेक चिज। अनि त्यो कुरा उठाउने मान्यज्यूलाई हिजोको तिम्रा के छन् छानबिन गर्दैछ, फाइल खुल्दैछ, खुलोस् मान्यज्यू, सम्मान्यज्यू, मेरो त मेरैदेखि छानबिन होस् भन्दैछु म, अहिलेको होइन। त्यसै सम्मानज्यू, पुराना र नयाँको विषय होइन, विधिको विषय हो, पद्धतिको विषय हो, नैतिकताको विषय र चाहिँ संसदको सर्वोच्च विषय हो। यो कुरा गम्भीर रूपले मैले ध्यानाकर्षण गरेको छु। छानबिन समिति बनोस्, छलफल होस्, अहिलेको हुन्छ, अहिले गत वर्षको अझ अर्को गर्ने हो भने पनि गरौँ, तर अब यसरी हुँदैन। सम्मानित सभामुख, एउटा प्रोसेस, यो सम्मानित सदन नयाँ पनि हो, नयाँ साथीहरू आउनु भएको छ, नयाँ भावनासहित आउनु भएको छ भने यसबाट एउटा ब्रेक थ्रु पनि गरौँ। मैले हिजोकाले गरेँ त्यसैले मैले गरेँ भन्न पाइँदैन सभामुख महोदय। मैले यति राख्छु, धन्यवाद।
मान्य सदस्य भरत बहादुर खड्कालाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्। अरू मान्य सदस्यहरू बस्नुहोस्। समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्। अरू मान्य सदस्यहरू बस्नुहोस्।
धन्यवाद सभामुख महोदय। प्रधानमन्त्रीज्यूले सीमाबारे विवादित अभिव्यक्ति दिइसकेपछि प्लेकार्ड लिएर उभिँदै गरेको पनि आज 11औँ दिन भएछ। 11औँ दिनमा पनि उहाँको आउने छाँटकाँट देखिँदैन। म एउटा प्रश्न राख्न चाहन्छु। नेपाल सरकारको अहिले रक्षा मन्त्री को हुनुहुन्छ? रक्षा मन्त्रीलाई तपाईँले बोलाइदिनुपर्छ। उहाँलाई म प्रश्न सोध्न चाहन्छु। यो सुस्ता भन्ने ठाउँमा भारतीय पक्षको एसएसबी भन्छ क्यार, सशस्त्र सीमा बल जो छ, त्यो सीमा बल आएर चाहिँ नेपाली दाजुभाइहरूलाई हप्की धप्की गर्दै गरेको र नेपाली दाजुभाइ चाहिँ आफ्नो भूमिको लागि निहत्था त्यहाँनिर लड्दै भिड्दै गरेको अवस्थाको भिडियोहरू सार्वजनिक भएका छन्। त्यसतर्फ नेपाल सरकारले, रक्षा मन्त्रीले, प्रधानमन्त्रीज्यू त आउनुहुन्न, रक्षा मन्त्रीज्यू हुनुहुन्छ भने खोजेर तपाईँले ल्याइदिनु पर्यो। हामी यहाँ प्रश्न सोध्न चाहन्छौँ उहाँलाई, हाम्रो नेपाली सेना चाहिँ सिमानामा जानै नहुने त्यस्तो के कसम खाएर बसेको रहेछ? नेपाल सरकारले सिमानामा पठाउनु, चियाउनु पनि पठाउन नमिल्ने खालको, अवलोकन गर्न पठाउन पनि नमिल्ने खालको के चाहिँ करार गरेको रहेछ? कि त त्यो करार पत्र, त्यो सन्धि यहाँनिर देखाइदिनु पर्यो हामीलाई। सार्वभौम संसद, हामी सबै सार्वभौम सांसदहरू जान्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। सूचनाको हक होइन, संविधानको धारा 27, हामीलाई तपाईँको चाहिँ के अरे जानकारी होस्। अन्यथा त्यसरी चाहिँ सुरक्षा बिनाको सिमाना, खुल्ला सिमाना जसले पनि मिच्छ, आज यति मिच्यो उति मिच्यो भनेर भनिरहेका छौँ हामी। यो 50औँ वर्ष 100औँ वर्षदेखि मिचिँदै आएको छ। त त्यो सिमानामा हामीले सुरक्षा फौज किन पठाउँदैनौँ? गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि विशेष समय लिएर उत्तर दिए हुन्थ्यो है। कसरी चाहिँ हाम्रो देश चलिरहेको छ? हामी यहाँनिर बजेटका कुरा गरिरहेका छौँ, बिवाइडीका कुराहरू गरिरहेका छौँ, संसदीय छानबिन समितिका कुराहरू गरिरहेका छौँ। यो भनेको हाम्रो भित्रको कुरा, आन्तरिक कुरा हो, महत्त्वपूर्ण छन्, तर दोस्रो प्राथमिकतामा पर्छ त्यो। पहिलो प्राथमिकता भनेको हाम्रो सिमाना नै हो। त्यो सिमानामा हामीले चाहिँ किन ध्यान दिएनौँ? हाम्रो भूगोल बिनाको, माटो बिनाको देश हुन्छ र, सम्भव छ र? यो प्रश्न गर्न चाहन्छु म आज सभामुख महोदय मार्फत नेपाल सरकारलाई। 3 करोड नेपालीले चाहिँ जान्न चाहेको छ, कारण के हो? हामीले हाम्रो सिमानामा नेपाली सेनालाई लान नमिल्ने कुरा के रहेछ? कहाँ हामीले के सन्धि गरेका छौँ त? हामीलाई जान्नु तपाईँको चाहिँ के अरे पर्यो। अब हामी जान्न चाहन्छौँ। सभामुख महोदय, सिमाना जोगाउनुभन्दा ठुलो कुरो छैन अरू कुराहरू। त्यसो भएको कारणले यो सिमानाप्रति गम्भीर बन्नुपर्छ। रक्षा मन्त्रीज्यूलाई तपाईँले रुलिङ गरेर यहाँ ल्याइदिनु पर्यो। हामी दुई चारवटा प्रश्न सोध्न चाहन्छौँ।
र यो विभिन्न खालका चाहिँ के अरे आरोपहरू आइरहेका छन्। अब ती आरोपहरू सबै पुष्टि हुन पनि सक्छन्, नहुन पनि सक्छन्, तर सरकारलाई लागेको आरोपलाई छानबिन गर्नका लागि चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग हामी राख्दछौँ। मन्त्रीज्यूहरूलाई आरोप लागिसकेपछि उहाँहरूकै मातहतका कर्मचारीहरूले छानबिन गरेर त्यो प्रतिवेदनमा के आयो भन्ने कुरा पनि सार्वजनिक नहुनु त्यो दुःखद छ। त्यो खालको चलनको पनि अन्त्य गरौँ। यहाँनिर अहिले भर्खरै पूर्व मन्त्रीज्यूले पनि भन्नुभयो, उहाँको पालामा पनि त्यस्तो घोटाला गरेको छ भने उहाँलाई पनि कारवाही गर्नुपर्छ, होइन? कारवाही जसलाई पनि गर्नुपर्छ। यहाँ दरबार हत्याकाण्डको चाहिँ तपाईँको छानबिन हुन्छ भनेर गृहमन्त्रीज्यूले भनिसकेको बेलामा अब यो सर्वकालिक छानबिन कति सम्भव हुन्छ? विगतमा कति लामो समयदेखि हामीले के के गर्दै आएका छौँ, कोहीले राष्ट्रघात गरे होला, कोहीले सीमा सन्धि मिच्या होला, ती सबै कुराको छानबिन गर्नुपर्छ र दोषी पाइएको हदसम्म यो त्यो नभनिकन, अनुहार नहेरी, नाम नसुनी कारवाहीको तपाईँको चाहिँ के प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने माग राख्दछु।
आफ्नो भनाइ सकौँ मान्य सदस्य।
धन्यवाद।
मान्य सदस्यहरू, विपक्षी बेन्चकै तर्फबाट राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, सीमा विवादबारे परराष्ट्र मन्त्रीज्यूले राख्नुभएको कुरामा म असहमति जनाउन चाहन्छु। काठमाडौँबाट दिल्ली जाँदा यो विषयको बारेमा पछि बोल्छु भनेर भन्नुभयो पत्रकारज्यूहरूलाई। दिल्लीको औपचारिक वार्तामा कहीँ कतै सीमाका विषय उठाउनु भएन। यतिसम्म कि नेपाली पक्षले निकालेको कुनै पनि प्रेस विज्ञप्तिमा सीमा विवादको विषयमा एक शब्द पनि उठेन। भ्रमण सकिएपछि दिल्लीमा पत्रकारहरूसँग बन्द कोठामा केही कुरा उठाउनुभयो। काठमाडौँ फर्केपछि एक प्रेस नोट दिनुभयो, त्यसमा एक शब्द पनि सीमा विवादबारे छैन। पछि पत्रकारले सोधेपछि केही बोल्न बाध्य हुनुभयो। संसदमा पनि उहाँले सीमा विवादको विषय उठाउनु भएन, खालि सीमा व्यवस्थापनको नियमित काम जस्तो जङ्गे पिल्लरको व्यवस्थापन र त्यसको बैठकको विषय उठाउनु भएको छ। सीमा व्यवस्थापन केही विषय होइन, वार्षिक आफैमा हुने कुरा हो, तर नेपाली नक्साको विषय भने फरक हो। यहाँ रहनुभएका सांसदज्यूहरूलाई पनि सीमा व्यवस्थापन र विवाद के हो हामीले अध्ययन गर्नुपर्ने आवश्यकता छ। विगत 7 वर्षमा सभामुख महोदय कुनै न कुनै रूपमा नेपालले लेख्ने प्रेस विज्ञप्तिहरूमा सीमाको विवाद जहिले पनि रहन्थ्यो, सीमाको विषय जहिले पनि रहन्थ्यो। पहिलो पटक हाम्रो प्रेस नोटबाट यो हटेको छ। यसमा म यहाँको ध्यान आकर्षण गर्न चाहन्छु, यो गम्भीर विषय हो। परराष्ट्र मन्त्रीज्यूसँग परराष्ट्र सचिवज्यू भ्रमणमा जानु भएन, त्यो पनि एउटा कौतूहलताको विषय रहेको छ। र अन्त्यमा सभामुख महोदय, परराष्ट्र मन्त्री फेरि पनि चीन जाँदै हुनुहुन्छ। उहाँले जसरी एउटा बन्द कोठामा मिडियामा सशक्त रूपले लिपुलेख कालापानी लिम्पियाधुरा हाम्रो हो भनेर भन्नुभयो, त्यो चाहिँ अबको मित्र राष्ट्र चाइना उहाँ जाँदै हुनुहुन्छ, त्यहाँको प्रेस नोटमा, त्यहाँको डिप्लोमेटिक टेबलमा यी शब्दहरू उच्चारण होस् भन्ने शुभकामना पनि उहाँको यात्राको लागि दिन चाहन्छु। र अर्थमन्त्रीज्यूले संसद र पत्रकारहरूको चेतनामाथि गर्नुभएको प्रहार खेदपूर्ण छ। धन्यवाद।
सम्पूर्ण मान्य साथीहरू, धेरै कुरा आइसकेको छ। मैले चाहिँ एक दुईवटा विषय मात्रै थप्न खोजेँ। यस्ता खालको चाहिँ घनीभूत छलफल हामी सदनमा गर्नुपर्ने थियो, त्यो चाहिँ गर्न पाइएन, त्यो चाहिँ अलिकति खड्केको विषय रह्यो। आजदेखि सदन खुल्छ कि खुल्यो भने त्यहाँ पनि कुराहरू आउला। तर मैले एउटा कुरा चाहिँ के भन्न चाहेँ भने बजेटको विषयमा हाम्रो बाचापत्र र त्यसपछि हाम्रो 100 बुँदे जुन 100 दिनको 100 बुँदे पोइन्ट्स प्लस फेरि हामीले 18वटा चाहिँ विपक्षी पार्टीहरूको पनि ग्रहण गरेर जुन बनाएको त्यही एस्पेक्टबाट यो बजेट आएको छ। र हामीले स्पष्ट भनेको छौँ, हामीले 5 देखि 7 वर्षमा हामीले चाहिँ इकोनोमीलाई कहाँ पुर्याउने, $100 बिलियन प्लसको इकोनोमी छ, 7% ग्रोथ, त्यसपछि त्यसमा हामीले स्पष्ट बोलाएका छौँ मिडल क्लासको एक्सपेन्सन। त्यही भएको हुनाले चाहिँ यो बजेटमा हामीले जस्तो सोचेका थियौँ, जस्तो आउँछ भनेको थियौँ, बजेट चाहिँ त्यही हिसाबले आएको छ। तथापि त्यसमा इम्प्रुभ गर्ने रुम त भइहाल्छ। जस्तो माननीय परशुराम मान्यज्यूले भनेको जुन यो मिड हिल्स छ, मिड हिल्सलाई चाहिँ जुन हामीले पूर्वदेखि पश्चिमसम्मकै त्यो मिड हिल्स छ, त्यसलाई चाहिँ हामीले अब नयाँ इकोनोमिक ग्रोथको चाहिँ इन्जिन अब नेपालको चाहिँ तपाईँले त्यसमा जुन एउटा थपिदिनु भएको छ ट्रिकल अप पनि गर्न सक्ने चाहिँ त्यहाँ सम्भावना भएको छ। त्यो मैले संसदमा नै उठाएको, माननीय अर्थमन्त्रीज्यू यसमा एकदम जानकार पनि हुनुहुन्छ। त्यसलाई अझ बढी फोकस गरौँ आगामी दिनमा पनि होला, अर्को वर्षको बजेटमा अथवा अबको 12 महिनामा पनि यसलाई हामीले धेरै गर्न सकिन्छ। त्यो एउटा। र अर्को चाहिँ हाम्रो तराई बेल्ट हो, तराई र मिड हिल्स नै हो हाम्रो समृद्धिको आधारहरू। त्यसलाई चाहिँ हामीले समेट्ने गरेर चाहिँ धेरै योजनाहरू, धेरै प्रोग्रामहरू आएको छ, त्यसमा अपुग छ भने यसलाई चाहिँ थप्दै जाउँ। र एकदमै राम्रो पक्ष भनेको अबको 10 वर्षमा हाम्रो बाचापत्रमा नै स्पष्ट बोलिएको छ, 10 वर्षमा हाम्रो आइटीलाई चाहिँ 30 बिलियन डलरको एक्सपोर्ट इकोनोमी बनाउने भनेर चाहिँ स्पष्ट बोलिएको छ। त्यसमा पनि बजेटले राम्रोसँग सम्बोधन गरेको छ। एआईको कम्प्युट केन्द्र, अब हामीले विदेश एनभिडिया जस्तो कम्पनीहरूबाट चाहिँ चिप्स नै ल्याएर किनेर नेपालमा अब कम्पिटिङ गर्ने त्यो लेभलको चाहिँ बजेटमा आएको हुनाले यसले चाहिँ फेरि अर्को नयाँ खालको युवाहरूलाई नै 4 देखि 5 लाखभन्दा बढी, 4-5 लाखभन्दा बढी युवाहरूलाई चाहिँ यसले चाहिँ डाइरेक्टली रोजगारी दिन सक्छ। हामीले 30 बिलियन डलरको एक्सपोर्ट इकोनोमी गर्छ। एग्रिकल्चरमा फोकस छ, माइनिङमा चाहिँ प्राधिकरण नै बनाउने भनेर चाहिँ लागेको छ, वन पैदावारको कुराहरू छ। र राम्रो कुरा त हामीले यो अर्थ समितिबाट युनानिमसली पास गरेर पठाएको धेरै बुँदाहरू परेको छ, त्यसमध्ये धेरै साथीहरूले चाहिँ 10 लाखको कुराहरू गरिसक्नु भएको छ। त्यो पनि हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि 70 लाख चाहिँ हाम्रो नेपालमा प्यान कार्ड होल्डर्स हुनुहुँदो रहेछ। यसलाई चाहिँ करेक्ट गर्नुहोला उत्तर सरले, मैले चाहिँ अध्ययन गर्दाखेरि चाहिँ 70 लाख प्यान कार्ड होल्डर हुनुहुन्छ। तर ती 70 लाख प्यान कार्ड होल्डर भनेको लगभग उनीहरू चाहिँ मिडल क्लासको त्यो स्पेक्ट्रममा चाहिँ कहीँ न कहीँ पर्नुहुन्छ क्या, कोही lower middle class, lower middle class, middle class, upper middle class होइन, यो स्पेक्ट्रममा पर्नु। तर उहाँहरू चाहिँ 100% ट्याक्सको प्यान कार्ड चाहिँ छ, तर 100% ट्याक्सेसनको उसमा चाहिँ आउनु भएको थिएन। अब त्यसलाई चाहिँ हामीले कसरी कार्यान्वयन गर्ने त्यतातिर फोकस गरौँ हामी चाहिँ। र अर्को पक्ष चाहिँ जहाँ राज्य चाहिन्छ त्यहाँ राज्य चाहिँ पुगेको चाहिँ मैले देखेको छु यो बजेटमा चाहिँ। जस्तो हामीले यो गरिबहरू, सीमान्तकृत वर्गका बालबच्चाहरूलाई चाहिँ त्यो पोषण भत्ता नै डबल गरिरहेको छ, त्यहाँ चाहिँ राज्य चाहिने हो कि, किनभने पोषण र न्युट्रिसन इकोनोमिक्समा चाहिँ स्ट्यान्डर्ड यो छ, यसमा कतिपय नोबल प्राइज पनि पाइएको छ, पाउनु भएको छ इकोनोमिस्टहरूले चाहिँ। पहिलो 2-3 वर्षभित्र जस्तो खालको पोषण जस्तो न्युट्रिसियस पोषण पाएको छ त्यो बालबच्चाले भने उसको चाहिँ एजुकेसन, उसले चाहिँ पछि चाहिँ वेल्थ क्रिएसन गर्ने, त्यसको चाहिँ डाइरेक्टली कोरिलेटेड छ भनेर चाहिँ भनिन्छ इकोनोमिक्समा चाहिँ स्ट्यान्डर्ड प्रिन्सिपल हो। त्यही भएर हामीले चाहिँ जहाँ राज्य चाहिने हो, जुन बालबच्चालाई हामीले चाहिँ डबल गरिरहेको छ, त्यसपछि शिक्षामा पनि उनीहरूलाई चाहिँ अब आवासीय विद्यालयहरू जुन गाउँमा तपाईँहरूले हेर्नुहुन्छ, तराईमा त त्यसो छैन, पहाडमा चाहिँ अहिले के छ भने विद्यार्थी 4 जना हुने, टिचर 8 जना हुने, यस्ता समस्याहरू छन्। यसलाई हामीले आवश्यक गर्न सक्यो भने ध्रुवराज मान्यज्यूले भने जस्तो बाटोघाटो बनायो भने टाढाको विद्यार्थी पनि आउन सक्यो गाडी चढेर होइन, यस्ता यसमा चाहिँ फोकस गरेको छ। त्यही भएर ओभरअलमा चाहिँ हामीले बजेटको मेरिटको कुरा गर्दाखेरि चाहिँ हामीले बाचापत्रमा, घोषणापत्रमा र हामी आफै नै पनि चुनावी मैदानमा जाँदाखेरि चाहिँ जे बोलिरहेको थियो त्यसलाई चाहिँ यसले रिफ्लेक्ट गरेको छ।
नपुगेको ठाउँका जनतालाई माथि उठाउने किसिमको आउँछ भन्ने हामीले महसुस गरेका थियौँ। केही हदसम्म राम्रै आएको छ र यो राम्रा बुँदाहरू जुन ढङ्गले आएको छ यसका बारेमा म धन्यवाद दिन चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। तर जुन आउनुपर्ने कुराहरू रिमोट एरियालाई समेटेर आउनुपर्ने कुराहरूको हकमा यसले धेरै बोलेको छैन। उदाहरणको हिसाबले जस्तै कर्णालीका सन्दर्भमा, सुदूरपश्चिमका सन्दर्भमा अघि हाम्रै मान्यज्यूहरूले भन्नुभयो, धेरै ठाउँका कुराहरू गर्नुभयो। यो देश काठमाडौँ मात्रै होइन, यो देश भक्तपुर ललितपुर मात्रै होइन र धेरै जिल्लाहरू कुनै ठाउँमा अहिले त बाटो पनि पुगिरहेको छैन र कुनै ठाउँमा टेलिकमको पनि समस्या छ। त्यस्ता जिल्लाहरू, त्यस्ता पालिकाहरू अहिले पनि छन्। त्यस कारणले म के भन्न चाहन्छु भने जुन ढङ्गले आउनुपर्ने बजेटका बारेमा हामीले अर्थमन्त्रीज्यूलाई भेटेँ, मैले भेटिसकेपछि कर्णालीको सन्दर्भमा अहिलेसम्म एउटा मुगु जिल्लाको एउटा गाउँपालिका छ, कारमराउ गाउँपालिका। त्यो गाउँपालिका कुनै पनि वडामा बाटोले छोएको छैन र कर्णाली राजमार्ग छ, कर्णाली राजमार्ग जमुनाका नाक्चे लाग्न भनेर एउटा नामाकरण गरिएको छ। अहिले त्यो मृत्यु मार्गको रूपमा अहिले पनि छ र अस्ति भर्खरै 1 अरब पैसा छुटिएको छ त्यो स्तर उन्नति र कालोपत्रे गर्ने भनेर। यसको बारेमा म अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु।
र मैले नाक्चे लाग्ना बाटाका बारेमा, गमगढी नाक्चे लाग्नाको बाटोको बारेमा यहाँले स्किम छुट्याइदिएर बजेटको व्यवस्थापन गरिदिनु पर्ला भनेर मैले भनेको थिएँ। यसको बारेमा त्यो अहिलेसम्म काहीँ देखिएको छैन, भोलि आउँछ आउँदैन त्यो आफ्नै किसिमले होला। र अर्थमन्त्रीज्यूका जुन शब्दहरू शैलीहरू अघि आएका छन् यी सराहनीय छन्, तर मैले जुन जवाफ पार्लियामेन्टमा दिनुपर्ने जवाफ आज मिनी पार्लियामेन्टमा दिनुपर्ने अवस्था आयो भन्ने कुराहरू छ। म खुसी छु। कारण किन भन्नुहुन्छ भने अहिलेको सरकारको हजुर सेकेन्ड म्यान हुनुहुन्छ। प्रधानमन्त्रीले जुन हाउसमा बोलिरहेका शब्द र शैलीहरू किन सच्याउन सक्नुभएको छैन, यसका बारेमा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन सक्छ। यहाँहरू एउटा सेकेन्ड म्यान, भोलि यदि प्रधानमन्त्री देश बाहिर कुनै देशको भ्रमण गर्नु पर्दै गर्दा कार्यवाहक प्रधानमन्त्री अहिलेको अर्थमन्त्री हजुर नै रहनुहुने हो। त्यस कारणले यो जवाफ पार्लियामेन्टमा दिने वातावरण यहाँहरूबाट सिर्जना होस्। प्रतिपक्षले आज यहाँले बोल्न नदिएको होइन जस्तो मलाई लागिरहेको छ। हामीले कुनै एउटा राष्ट्रका बारेमा, देशका बारेमा उठाइरहेका विषयवस्तु अन्यथा नसोचौँ, यो सम्पूर्ण सबैको विषयवस्तु हो। एउटै कुनै प्रतिपक्षको एउटा मान्यको मात्रै होइन, समग्र राष्ट्रको जिम्मेवारी। यसका बारेमा यो वातावरण प्रतिपक्ष र सत्तापक्ष सबै एकै ठाउँमा जाने, एकै थलोबाट हिँड्ने वातावरण अर्थमन्त्रीज्यूबाट आजकै दिनबाट महत्त्वपूर्ण हिसाबले पहल भएर यसको निराकरण होस् भन्ने म चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।
मान्य खड्गबहादुर बुढा।
मान्य सभापतिज्यू, मान्य अर्थमन्त्रीज्यू, सम्पूर्ण मान्यज्यूहरू, अर्थ मन्त्रालय सम्बद्ध सरहरू, वास्तवमा अहिलेसम्म आजका दिनसम्म बजेटमा सैद्धान्तिक छलफल सम्पन्न सदनमै हुन पर्थ्यो। पुरा दुःखका साथ भन्छौँ, यसमा सबै जिम्मेवार छौँ, सत्ता पक्ष विपक्ष। यो चाहिँ हामी मिनी पार्लियामेन्टका रूपमा अत्यन्तै महत्त्वपूर्ण।